गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइस, हिजो बेलुका त म यस्तो बिरामी हुन्छ जस्तो भएको थियो होइन, दिपा त अलरेडी नै बिरामी थियो होइन, म पनि गाइस होइन यति चिसोले समातिरहेको थिएन। हिजो हामी 8 बजे नै सुत्यो क्या गाइस। अनि यति म त रातभरि गाइस होइन यस्तो गाह्रो के, टाउको नि भारी होइन, पिसाब फेर्न नि उठ्न सकेको छैन होइन, यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो नि गाइस, कुरै छोडिदिनु होइन। धन्न अहिले बिहान बिहान उठ्दाखेरि चाहिँ त्यति गाह्रो चाहिँ बनाएको छैन, टाउको चाहिँ दुखिरहेको छ। नत्र त राति त म त अब भोलि त म त सकियो अब भन्ने यस्तो गाह्रो भएको थियो नि, कुरै छोडिदिनु भने यार। अनि अन्त दिपा पनि त्यो छ अहिले। अहिले ठिक छ माइ तिमीलाई?
टाउको दुखेको छैन।
पोर्कको मासु खाने हो?
खालि नभन न, घिनै लगाएर आइसक्यो। मासु सम्झिन पनि मन छैन मलाई त।
अँ, हिजो फेरि मलाई भात खान मन थिएन हेर्नु दिदी होइन, अमुले फेरि मटनको भुटुवा लिएर आएको थियो हेर्नु। म त हेर्दै मलाई त टाउको दुखिरहेको थियो। यहाँ छ होला दिदी अझै है, खानु आज तपाईँहरू यता कतै राख्यो होला यिनीहरूले। मलाई त टाउको दुख्न आएको
मटनको होइन, मलाई त त्यो उसको सुकुटी, ए सुकुटी रे भुटान चाहिँ खानु मन लाग्यो।
के को दिदी?
ए उसको काकाको।
ए।
ल गाइस, म चाहिँ रेडी भएँ मार्केट जानलाई। त्यति साह्रो निको त भएको छैन, तर पनि जान सक्छु भन्ने चाहिँ उ छ, किनभने डामाडोल भइसकेको छ नि त, यत्रो दिन भइसक्यो सामान हाल्न पाएको छैन, पुरानो मात्रै भिडियो हालिरहेको छु। यहाँ चाहिँ उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ यसरी।
मेरो नि टाउको दुखिरहेछ आज त, राति त कस्तो।
उसलाई पनि ज्वरो त ज्वरो एकदम आइरह, राति यस्तो ज्वरो आएको थियो केटोलाई। यहाँ चाहिँ दिदीले खानासाना पकाएर रेडी पारिसक्नुभयो, अब म पनि खान्छु। रेडी हुनु पर्दैन, जाने होइन अब? कपाल त के साह्रो हौ त्यो, आमाम चिल्लो न चिल्लो। ल गाइस, अब चाहिँ खाना निस्किनुपर्छ हामी।
नलगाएर ढिलो भयो भने त्यस्तै हुन्छ क्या चिल्लो।
ल अब चाहिँ खाना खाने टाइम भइसकेको छ। मलाई त खासै भोक त छैन कि, तर त्यही पनि थोरै खानु पऱ्यो, यति भए पनि खानु पऱ्यो। अनि यता चाहिँ दिपा र रेगाले चाहिँ खाना खान थालिसक्यो। मलाई त के भएको गाइस, भोक पनि लाग्दैन, के हो के हो यार। थोरै दिदी थोरै, म धेरै खानै सक्दिनँ दिदी,
ल ल, सबै थोरै थोरै छ, त्यति खानु।
थोरै नै हाल्नु। रुच्ने भनेको त यसलाई हो कि, उही दबाउँछ क्यारे।
हामी चाहिँ मार्केटको लागि हिँडेको, त्यति साह्रो कस्तो त्यो खोइ के हो, पेटमा केही नअडेला जस्तो फिल भइरहेछ, तर पनि अब जानु पर्यो। बाई बाई मेरो राम्रा छोराछोरी, आमै कति राम्रो हो मेलु, को हो त्यो? घाममा त गरी हेर्छन् क्या यिनीहरू। ल गाइस, अब मार्केट पुगेर आउनुपर्छ।
अब चाहिँ दिपा रेगा मार्केट जाँदैछन्, मेरो चाहिँ आज अलि सन्चो छैन नि त, म चाहिँ जाँदिनँ। ए उनीहरू जान लाग्छन्। अनि अम्मु चाहिँ गोदाममा जाँदैछ। म पनि ठिक त ठिकै छु कि गाइज होइन, तर पनि त्यो मलाई फेरि त्यो गाह्रो हुन्छ कि भन्ने टेन्सन भइरहेको छ कि, त्यो भएर चाहिँ म चाहिँ गएको छुइनँ। म पछि जान्छु गाइज अब अर्को दिन। अहिले चाहिँ म र दिदी मात्र छौँ रुममा होइन। बाहिर कस्तो मजाको घाम आएको रहेछ क्या। दिदी फेरि दिनभरि काम गरेको अरे, कहिले कता कहिले कता कहिले कता गोट्या गोटी हुनुहुन्छ दिदी। दिपा र रेगा चाहिँ उतै मार्केटतिर छन्, स्टिल आएकै छैन होइन।
आउनु भयो होला नि नानीहरू, आउनुभएको छैन?
देश बाहिर अझै छैन, अझै
मार्केटबाट आउनुभएको छैन? अनि आज त कति ढिलो त।
धेरै पछाडि गएको थियो, सामान हाल्दै होला।
के को चोप लागेको यो?
दिपा पनि आइसक्यो गाइस भर्खरै। आया
फोटोसुट गर्नु पऱ्यो भोलिको लागि, हाल्नु केही छैन।
फोटोसुट जोस चाहिँ हो यार केटीको।
तर कस्तो ढलुङ्ला जस्तै भएको नि म, त्यो विकनेस भइरहेको क्या जिउमा केही।
अनि चिया बनाइदिन्छु अनि ऊ उसिनिदिनु ल।
रेगाहरू खै त, रेगाहरू खै त माया
तलै छ। आज पनि गयो होला 50 भन्दा प्लस त।
जान्छ नजानु त दिदी।
अब बिदामा बसेको छिन्, अर्डर नै आउँदैन त।
त्यो के अरे सिद्धार्थलाई कल गरेको, मलाई वाट्सएपमा मेसेज गरेँ, कुरियर गरिदिन्छु भनेको छ है, गरेपछि हामी तपाईँलाई इन्फर्म गर्छु भनेको छ।
ए त्यो मिक्सन त्यो छोड्थेँ होला क्या है, त्यो 200-300को भएको अरे,
गाइज अस्ति त्यो सिद्धार्थ हामी होटलमा बसेको थियो नि, अनि दिपाको त्यो मिक्सनको कति महँगो त्यो क्रिम हो नि त, अनि त्यो त्यहीँ छुट्याएको थियो क्या।
त्यो 7-8 हजारको हो क्या, त्यही भएर।
अँ हुन्थ्यो, यत्रो साबुन त राखिदिएको रहेछ त्यो हाम्रो डिएक्सनको साबुन। अनि
के आयो क्या त्यस्तो है? तिमीलाई ज्वरो आउँछ जस्तो छ नि माया, तिमीले मुख पनि धोएको छैन आज।
बिहान ब्रस गरेर यत्तिकै पानीले मात्रै छेपेको। भोलि अहिले बेलुका बाफ्नी लिनु पर्ला।
बाटोमा भमिट होला जस्तै ढ्याउ ढ्याउ गर्दै गएको निको भयो।
तिमीलाई अन्त ठिक छ।
आफ्नो काममा फोकस हुनुपर्छ भनेपछि यसरी चाहिँ हुनुपर्छ है। हिजोसम्म बिरामी, आज अलिअलि ठिक हुँदा पनि यतिसम्मको डेडिकेटेड चाहिँ हुनुपर्छ है लाइफमा चाहिँ के गर्नु छ भने चाहिँ। के खालको ड्रेस हो यो माया?
ब्यागी ड्रेस हो क्या।
के छ डिरेक्टर साहब? यता डिरेक्टर साहबको छोरी दाँत हिजो झऱ्यो होइन त? फोटोसुट सकियो। ओ हेलो, उता न्यु रोडको बेला भ्लग बनायो कि तिमीले? बनाएको छ? के खान्छ खाने त माया? मलाई त के खाने मन छैन, बिहान भात नै खाएको छैन त्यति धेरै।
तपाईँ त केही
त्यही खानु।
के
खानु भएन, खाना यति खानु
के खान्छौ?
भाइ त।
के यस्तो के बनाउनु भएको छ र दिदी? ए तरुल? हो तरुल खानुपर्छ त्यसो। मेरो त अनुहार देखाउने लायक पनि भएको छैन कि, यस्तो भस्सर भएर बसेको छु नि म त, कुरी छोडिदिनु भने।
तरुल आयो, तरुल आयो। अस्ति घरबाट लिएर आएको थियौँ, आज खाने हो। यो खुर्रा मिठो हुन्छ क्या, पानीमा पकाएको मिठो हुन्छ, कस्तो मिठो खानु त दिदी।
माथिबाट टक्क मोमो बनाए जस्तै बनाउनु
है, कस्तो मिठो। चाख्नु त दिदी एकचोटि, ल भन्नु त है।
हो, यस्तो चाहिँ हुनुपर्ने क्या है, मिठो
दिदीको चाया पोतो गइसकेछ कि क्या हौ,
त्यो बत्तीले टल्किरहेको कि
देख्दिनँ क्या। स्किन त उही राम्रो भए। तपाईँ त मेरोमा हेर्नु त हात कति कालो भइसक्यो मेरो। तपाईँ काम गरिराख्ने र पनि मेरो हेर्नु नि लास्ट काली भएको छु यार,
झन् हातमा अस्ति झन् कालो देखाएको थियो, अहिले झन् लास्ट देखियो।
लास्ट कालो देखिरहेको छु क्या हात मैले।
कालो हुन्छ क्या
मेरो जाडो महिनामा फेरि यस्तै हुन्छ,
जानु, अनि केही पनि हिँडिराख्नुपर्छ नि त।
निलो हुन्छ अनि कालो हुन्छ क्या। केही खानु मन लाग्दैन, यो तरुल चाहिँ खाइरहेको छु अब हेरौँ।
आए अब हिरोको इन्ट्री भयो अब। ए बन्द, ए बन्द छ भन्ने थाहा थिएन कि मलाई। बिस्ने आएन,
खानै खाँदैन।
खानै खाएको थिएन। अर्को लुसिफरलाई हेर, पुरै लुसिफर ग्याङ। आज म गाइज होइन यति सुतेको छु, यति लाइक सुतेछु भन्नाले आँखा चिम्मावाला चाहिँ होइन बेडमा क्या यति पल्टेको छु होइन, एकछिन पनि बाहिर निस्केको छैन क्या। सो अहिले चाहिँ 5:54 भइसकेको छ होइन, 6 बज्न आँटिसकेको छ। आज म बाहिर निस्केको पनि छैन होइन, टाउको दुखेर। अनि आज त मोबाइल हेर्दा हेर्दै बरु उल्टै टाउको दुख्न थालिसक्यो क्या। त्यो काम गर्ने बानी भएर होला गाइज होइन, त्यो धेरै मोबाइल हेरेर पनि बस्न सकिँदैन क्या। हुन त मेरो त्यो मोबाइल ल्यापटप हेर्ने काम हुन्छ कि, तर म त्यति धेरै होइन, 2-3 घन्टा काम गरेपछि मलाई पुग्छ नि त। अनि त्यही भएर चाहिँ डेटा कलेक्सनमा फोकस हुनुपर्ने होइन। डेटा कलेक्सनमा आज दिपाली उ गऱ्यो, भोलिदेखि चाहिँ अब अलि निको हुन्छु कि। अनि त्यस पछाडि भोलिदेखि मजाले काम गर्नुपर्छ। बिहान गाइज यति थोरै खाना खाएको छु होइन, मलाई काठमाडौँ आए पछाडि होइन मलाई भोकै लागेको छैन क्या गाइज, भोकै लागेको छैन लिटरली भने क्या गाइज। यो त्यो चिसो मौसम चेन्ज हुन आँटेर पनि होला, न खाना रुच्छ न खान मन लाग्छ गाइज होइन। हामी जुन दिन घरबाट हिँड्यो नि त्यो दिन 1, 1:30, 2 बजीतिर माउलीमा खाना खाइयो होइन, एक टाइम खाइयो त्यो दिन जुन होइन सिद्धार्थ होटलमा बसेको दिन होइन। सिद्धार्थ होटलमा बेलुका हामीले खानासाना केही खाएनौँ हेर है, यत्तिकै सुत्यौँ हामी। एन्ड then त्यसको भोलिपल्ट फेरि हामी सिद्धार्थ चितवनबाट हिँडिसके पछाडि क्लिप साइडमा हामीले खाना खायौँ, त्यहाँ पनि 1:30, 2 बजे खाना खायौँ। त्यस पछाडि भरे बेलुका पनि खाना खाएन होइन। अनि आज पनि बिहान खाना यति खाएँ गाइज होइन, धेरै खाँदै खाएन क्या गाइज, त्यो थालमा बचेको पनि मैले खाइनँ होइन। I mean जति पस्किनु भएको थियो त्यो पनि खाएन, बचाइदिएँ मैले होइन। त्यस पछाडि भोकै लागेको छैन क्या मलाई त्यो खाउँ जस्तो पनि भएको छैन। अनि अहिले चाहिँ यसो त्यो दिदीलाई चाहिँ वाइवाई चाउचाउ चाहिँ पकाउन भनेको छु, वाइवाई चाउचाउ पकाइदिनुहुन्छ। अब बेलुका पनि खाना खान्छु कि खाँदैन थाहा नै छैन कि, मलाई भोकै लागेको छैन गाइज होइन। किन हो किन त्यो मौसम चेन्ज हुन आँटेर होला कि त्यो भोकै लाग्दैन भने क्या गाइज। दिदीले यहाँ चाउचाउ बनाइदिनु भएको, चाउचाउ खाँदैछ गाइज। मिठो गाइज। अब यति खाएपछि खाना खाँदिनँ म त। मौसम नै त्यस्तो भएर हो कि क्या हो गाइज होइन, केही रुच्दै नरुच्ने भने क्या।
हामीहरू चाहिँ होइन खाजा खाने भनेर आएको, यहाँ त बन्द रहेछ।
जहिले यस्तै हुन्छ हौ।
मेरो भाइ
यो चप, यहाँको चप फेरि यति मिठो हुन्छ कि होइन, अमुला लिएर आएकै दिन बन्द हुन्छ क्या यहाँ।
आलु चप, आलु चप खाने भाइ क्या, त्यही भएर।
चखाउँ भनेको यहाँको।
फर्क्यौँ है।
अब अर्को ठाउँ जानु जाऊँ न।
कहाँ जाने बे?
सस्ता छ त।
ल अब चाहिँ हामीहरू यता हाम्रो भनौँ न पसलको, पसल होइन सपको यता गल्ली साइडतिर चाहिँ यसो खाजा खान आएको छौँ।
ल
हेरौँ कतिको मिठो हुन्छ।
फर्स्ट टाइम आएको होइन आज यहाँ?
हामी यहाँ फर्स्ट टाइम आएको अब।
साथीलाई कि एक्साइटेड खाजा खान?
एक्साइटेड हुनु र खाना पनि खाइरहेकै त हो नि।
ए ला,
ए चिकन ड्रम स्टिक चाहिँ सकिरहेको रहेछ अरे,
लेग पिस
अहिले चाहिँ अब हामी खाजा खान आइसकेको छौँ होइन। हामीले आइटमहरू चाहिँ मगाइसकेको छौँ। टक्क अब एकछिनमा चाहिँ ड्रम स्टिक चाहिँ सकिरहेको रहेछ अरे होइन।
एउटा आइटम चाहिँ सकिरहेको रहेछ नि त।
त्यही हो, अब टक्क खाजा खाएर चाहिँ अनि जानुपर्ने हुन्छ। भित्री दाइलाई चाहिँ पाइनएप्पल जुस लगिदिने अरे, अनि भाउजू चाहिँ फोटो सोटो सुट गरेर पल्टिराख्नुहुन्छ। भित्री दाइ पनि सिकिस्तै छन् रे।
मलाई साथीको स्माइल मन पऱ्यो कि।
ल त, हाम्रो चाहिँ एउटा आइटम आइसकेको छ ससेज। अहिले अब हामी चाहिँ यता टक्क रेडी छौँ खानालाई।
सोसेज पनि एकदम राम्रो छ हौ।
खिलाइदिने
अहिले चाहिँ हाम्रो अर्को आइटम पनि आइसकेको छ होइन। ल म चाख त कस्तो छ, साँधेको च्याउ च्याउ कस्तो छ? ठिक छ,
स्वाद लिने जाउँ न।
स्वाद अनुसार नुन ठिक छ, दामी।
बगाल खानु नि रमिलो
खै ल साथी पनि चाख, साथीले चाखेको एकदम मन पराउँछन् अरे के दर्शकहरूले।
मजा आइसक्यो।
ठिक छ आइटम। खै मेरो खिच नि त, म नि चाखौँ कस्तो लाग्यो।
कस्तो मस्त मजा आयो।
दामी।
कस्तो अमिलो नुनसुन टक्क लागेको छ नि, पिरो।
अब चाहिँ हाम्रो अरू आइटमहरू पनि आउनु बाँकी छ, सबै पालै पालो देखाउँदै जान्छौँ है। अहिले चाहिँ हाम्रो मुस्ताङ आलु आइसकेको छ, अम्मुको फेभरेट डिस। ल चाख नि त यो पनि मुस्ताङ आलु।
कस्तो
म त मुस्ताङ आलु जस्तै देखेको छैन यसलाई त।
हान न हान।
तातो होला है।
ठिक छ, मजाको।
अझै भयो त केटो त।
खै म पनि खाउँ।
ए बबाल
मिठो, लास्ट मिठो छ। फेभरेट पो हो त अम्मुको मुस्ताङ आलु।
दामी छ, खाउँ
लास्ट मिठो
खाना पनि पलिहाल्छ बिहान मुस्ताङ आलु।
पुरा डढेको जस्तो देख्छु कि
मा कसम खायो भने साथी पल्किन्छु, बेस छैन
मलाई त एकदम मिठो लाग्यो है। हजुरहरू पनि मुस्ताङ आलु खान आउनु होला है।
गल्ली स्टिक। ल अब चाहिँ हामी यसै गरी अरू पनि परिकार खाँदै गर्छौँ है। अहिले चाहिँ हाम्रो यहाँ झोल मोमो आइसकेको छ आइटम। ल अम्मु चाख त, अम्मुको फेरि सबै फेभरेट झोल चाहिँ मिठो छ होला।
यो पनि अम्मुको फेभरेट हो कि। वाह
केटोको रियाक्सन। ल ल ल ल ल गर्न रेडी भएछ है। कस्तो छ
स्वाद आउँदैछ।
मोमो चाहिँ अलि भन्न सकिन्छ होइन?
के छ?
ठिक छ।
ठिक छ?
खै ल ल साथी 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 ल
खाएर हेरौँ तिमीहरू भन्ला नि केटोले। खाने नै हो त साथी।
कस्तो स्याम्पूको टेस्ट आयो।
साथी, तर बास्ना पनि त्यस्तै त्यस्तै आयो हो साथी।
मलाई जस्तै भयो त।
साथीको रियाक्सनले थाहा हुन्छ कति साथी अरूभन्दा आइटमभन्दा ठिकै छ जस्तो लाग्यो यसो रियाक्सन हेर्दा त साथीको
ठिकै ठिकै त्यस्तो।
एभरेज।
टाउको दुख्यो यार मलाई त।
ल म अब हामी यसै गरी अब हाम्रो चाहिँ लास्ट आइटम हो। अब यसपछि चाहिँ अनि हामी
साथीले चाखेको नि म देखाउँछु नि गाइज।
कस्तो
मैले त कस्तो टाउको दुख्यो यो खाएर।
तातो तातो चाहिँ छ कि नै
तातो त यति पनि छैन हौ।
अनि यत्रो बेरसम्म चाहिँ के तताएको
खोइ ल है।
हजुर साथी टाउकै दुख्यो त मलाई त।
कस्तो अर्कै छ बे टेस्ट चाहिँ। ल
भन्न सकिन्छ यसलाई। अहिले चाहिँ भित्री दाइलाई पाइनएप्पल जुस पनि लिइसक्यौँ टक्क।
ल है, केटोलाई फ्रेस बनाउनु पऱ्यो क्या अब।
अब साथीलाई घर छोडिदिन्छ नि, अनि हामी चाहिँ सर जान्छौँ राइडरहरू होइन।
ल जाउँ त।
ल दाइ हेलो भनिदिनु न त। ल हामी चाहिँ जुस चाहिँ जहिले यहीँ खान आउँछौँ है दाइको पसलमा, के अरे रवि फलफुल स्टोर। यहाँ मिठो जुस फलफुलहरू राखेको हुन्छ है। ल भन नि त, गुड बाई भन नि त।
ल ल दाइ गएको ल।
ल अब चाहिँ हामी घर गएर भेट्छौँ है त।
ल।
अब विष्णुलाई पनि छोडेर जान लाग्यो हामी। ल साथी, ल भोलि भेट्नुपर्छ है।
ल साथी, भोलि भेट्नुपर्छ।
ल भन न त।
ल अमु, भोलि टक्क है।
ल भोलि टक्क मस्तले भेट्नुपर्छ साथी। ल अब चाहिँ भित्री दाइलाई टक्क गएर अब जुस पनि दिनु पऱ्यो। ल घर गएर भेटौँ है। हामी रुममा पुगिसक्यौँ टक्कसँगले। हजुर चाहिँ उता हुनुहुन्छ, रेस्ट गरिराख्नुहुन्छ जस्तो छ। ल दाइ चाहिँ के गर्दैछन् हेरौँ है। दाइ चाहिँ यहाँ रहेछन्, दाइ चाहिँ आफ्नो काम गर्दैछ होइन टक्कसँगले। म चाहिँ पाइनएप्पल जुस्सु लिएर आइदिएछु, जुस्सु म लिएर आउँछु है।
आएन अनि हाम्रो भाइ।
को?
को रे भाइ?
विष्णु भाइ घरै छोडिदिएको नि।
अँ।
ल चाहिँ म पाइनएप्पल जुस टक्क हालेर दिन्छु है त। अहिले चाहिँ हामी शर्मिला दिदीलाई टक्कसँगले हाम्रो शर्मिला दिदीलाई कोसेली दिन जाँदैछौँ। अम्मु र म अस्ति गाउँबाट लिएर आएको। त्यो अब शर्मिला दिदीलाई भेट्न जाँदैछौँ हामी चाहिँ टक्कसँगले हाम्रो दिदी। ल अहिले चाहिँ दिदीलाई भेटिसक्यौँ हामीले, टक्क कोसेली पनि दिदी दिइसकेको छ हामीले दिदीलाई टक्क।
Hello, thank you. Maghe Sankranti कोसेली।
अब माघीसँगै मनाउनु नपाए पनि होइन दिदी, अब अर्को पालि मनाउनु पर्छ है।
कोसेली अर्को पालि मनाउने। अनि thank you सबैजना अरू परिवारलाई।
ल ल अब चाहिँ दिदीसँग चाहिँ त्यही छोटो मिठो भेट हो, अब अर्कोचोटि मजाले भेट्नुपर्छ होइन त दिदी?
अब भ्लग आउँदैछ छिटो छिटो हाम्रो।
ल ल बाई भनिदिनु न त अब।
बाई नानी, चिया खाएर जाउँ भन्दा मानेनौ।
ल।
खाना गाइज होइन मलाई मात्र नरुचेको होइन कि अम्मु, विष्णु, दिपा, रेगा सबलाई त्यस्तै भइरहेको छ क्या। अब अस्ति गएको बेला साउन्ड कम गर त, अस्ति गएको बेला घरको होइन टक्क फ्रेस फ्रेस होइन आगोमा पकाएको खाना खाइयो। अहिले त एक्कासी क्या कसैले खानै खान मन लाग्दैन क्या। अब आज पनि कसैले खाना खाँदैन गाइज। अब सबले रेगा पल्टिसकेको छ, म पनि अब एकछिनमा पल्टिने भन्दैछ होइन, दिपाले पनि नखाने, मैले पनि बिहान लिटरली गाइज खाना यत्तिकै त्यो सोच्नै सक्नुहुन्न, यति थोरै खाएको छौँ र पनि भोक केही लागेकै छैन क्या गाइज, भोक लागेकै छैन क्या, के भएछ भएछ भने एक्कासी भने। म पनि अब एडिट सिडिट गर्छु, सुत्दिन्छु। हिजो त 8 बजी नै सुतेको थिएँ, अब आज पनि चाँडै सुताइ हुन्छ जस्तो छ। अनि त्यही हो ल, अब अहिले अलिकति बिरामी भएर पनि मजाले भ्लग स्लग पनि गर्न पाएको छुइनँ। अब त्यही पनि हेरेर माया गरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु होला। त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.